15 वर्षसम्म पनि एउटा पुल बनाउन सकेन भने अरू के गर्न सक्छ? त्यो भएको हुनाले अब परिवर्तन भनेको अब नयाँ शक्तिलाई दिनुपर्छ। अब तपाईँले मत परिवर्तन गर्नुहोस्, सके पार्टी पनि परिवर्तन गर्नुहोस्। अब पार्टी परिवर्तन गरेर उज्यालो नेपाल पार्टीमा संलग्न भएर यो देशलाई परिवर्तन गर्नको लागि मत परिवर्तन गर्नुहोस्, पार्टी परिवर्तन गर्नुहोस्, पार्टी र मत परिवर्तन गरेर यो देशलाई समृद्ध बनाउनको लागि अगाडि बढ्नुहोला भन्ने म हार्दिक अनुरोध गर्दछु। आगामी दिन उज्यालो नेपाल पार्टीले हरेक व्यक्तिको, हरेक नेपाली जनताको गरिबी हटाउनेछ, रोजगारी सृजना गर्नेछ, हरेक व्यक्तिको चाहिँ अनुहारमा उज्यालो ल्याउनेछ, यो राजनीतिक क्षेत्रको अँध्यारोलाई हटाउनेछ र यो देशमा यो आत्मनिर्भर अर्थतन्त्र बनाउनेछ र देशलाई एउटा समृद्ध देशको रूपमा विकास गर्नेछ र यो देशमा जति पनि सामाजिक चाहिँ न्याय नपाएर जति पनि जुन किसिमले विभेदहरू छन् त्यो विभेदलाई अन्त्य गर्नेछ। हाम्रा एकजना भाइ हुनुहुन्छ यहाँ चाहिँ श्रवण पासवानजी, जुन विभेदलाई अन्त्य गर्नको लागि यहाँ आउनुभएको छ। यस्ता चाहिँ व्यक्तित्वहरूलाई हामीले उठाउनेछौँ। उज्यालो नेपाल पार्टीले देशको समृद्धि मात्रै होइन, समाजका विभेदहरूलाई पनि हटाउनेछ। समाजमा उठेका विभेदहरू, जति पनि विभेदले गर्दाखेरि, सामाजिक विभेदले गर्दाखेरि सामाजिक न्याय नपाएर बसेका ठाउँमा पनि हामी चाहिँ आवाज उठाउनेछौँ। त्यस्ता व्यक्तित्वहरूलाई हामीले चाहिँ समाजबाट माथि ल्याउनेछौँ, नेतृत्वमा पठाउनेछौँ र सही नेतृत्व भए मात्रै यो देशको विकास हुनेछ। आगामी दिनमा नेपालको विकासको लागि, समृद्धिको लागि अब सही प्रधानमन्त्री हुनुपर्छ, सही मन्त्रीहरू हुनुपर्छ र त्यसको लागि तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने म हार्दिक अपिल गर्दछु र अनुरोध गर्दछु। यति भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।